नेपाल सरकारले विश्व सम्वत 2057मा बधुवा कृषि श्रमिकको रूपमा रहेको कमैया प्रथाको अन्त्य घोषणा गरेको थियो। सो कार्यलाई व्यवस्थित ढङ्गबाट सञ्चालन तथा नियमन गर्न 2058 सालमा मेरो कार्यकालमा कमैया श्रम निर्देश गर्ने सम्बन्धी ऐन जारी भएको थियो। त्यो ऐनले कमैया, हलिया, कमलरी, हरुवा, चरुवा लगायतका विभिन्न नामले चिनिने कृषि श्रमिक, घरेलु श्रमिक, बधुवा मजदुर सबैलाई मुक्त गर्ने घोषणा गर्दै ती परिवारलाई कमैया श्रम वा बधुवा मजदुरको मजदुरीको प्रयोजनका लागि बोकाएको ऋण सौकी मिना गरेको थियो। साथै ती ऋणहरूसँग सम्बन्धित सम्झौता वा लिखित खारिज गर्ने, धितो बन्धक रहेको सम्पत्ति फिर्ता गर्नुपर्ने व्यवस्था समेत गरिएको थियो। कमैया श्रम निषेध गरेको यस अवधिमा सरकारले उक्त ऐनको भावना बमोजिम हलिया, कमलरी लगायतका नामबाट परिचित सबै किसिमको कमैया श्रमिकको मुक्तिको घोषणा गरेको छ। यस परिवारको पुनर्स्थापनाका लागि जग्गा उपलब्ध गराउने, घर निर्माणका लागि आर्थिक सहयोग पुर्याउने गराउने र आय आर्जन, रोजगार तथा जीविकोपार्जनका लागि विभिन्न सिपमूलक तालिम दिने लगायतका कार्यक्रमहरू सञ्चालन गरेको थियो।